भेट्यो मृग रातिमा। ए मृग है, ए जाऊ समात्न त मृग।
सुतिर डर लाग्ने छ है तँलाई। केटीहरूले बाटा चलाइरहेको छिन्, म तिनीहरूलाई जिस्काउँछु ल एकछिन। हेलो हाई, यहाँबाट यस्तरी जान्छौँ, ऊ त्यो कर्णाल छ नि त्यताबाट पारी साइड हो क्या हामी। कस्तो 1 बजेर 42 मिनट गएको छ रातिको होइन। अहिले रातिको 11:30 बजे हामी चाहिँ यहाँ धुलाचौर पुग्यौँ बल्ल बल्ल। Good morning, welcome back to my new vlog. I hope सन्चै आरामै हुनुहुन्छ। म सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ मैले यहाँ किचनबाट बनाएको छु। किचनमा चाहिँ नास्ता खाँदै बनाएको, किनकि खाना खान लागिरहेको छु। त्यसैले चाहिँ अहिले कति बज्यो भन्दा चाहिँ 11 बजिसक्यो। अहिलेसम्म खाना चाहिँ खाएको छैनौँ। अब खाना खान्छु अनि रेडी भएर आज म गाउँ जानुपर्ने छ होइन। त्यसले गर्दा भ्लग बनाएको हजुरहरूलाई देखाउँछु म। तर लुक्स त बबाल छ मेरो, सक्दैन नि कसैले फेरि मलाई त। आजको खाना चाहिँ हाम्रो यो च्याउ छ है। च्याउसँग च्याउ चाहिँ मलाई यस्तो बबाल मिठो लाग्छ नि। भात च्याउ, ल म खान्छु। चटनी नै रहेछ यहाँ। सक्नुहुन्छ रातिको 10 बजे छ। अनि 10 बजे चाहिँ म घर जान लागिरहेको छु गाउँ। ल हेरौँ भाइ, 10 बजे छ ल रातिको होइन। राति घर जाँदैछु गाउँ। ल तयारी पनि भइसक्यो, रेडी सेडी भइसक्यो। अब चाहिँ अगाडि जिबा छ, त्यहाँ जान्छु। मा भूत देखिँदैन अहिले, मोबाइल हुने थियो नि। अहिले चाहिँ 1 बजिसक्यो। हामी चाहिँ हिँडिरहेछौँ है यात्रामा। अब बल्ल बल्ल सुर्खेत पुग्न लागेछौँ नि। 1 बजेर 42 मिनट गएको छ है। ल हाम्रो मामा यहाँ हुनुहुन्छ, यहाँ गुरुले चाहिँ चलाइरहेछन्, पछाडि दुईजना छन्, त्यहाँ चाहिँ सुतिहाल्नु भयो। हामी चाहिँ सुतिँदैनौँ, मलाई निन्द्रै लागेको छैन क्या, जस रमाइलो भइरहेको छ होइन। हेर्नु सक्नुहुन्छ, म चाहिँ टल्नु छु, पछाडि साइड देखिरहेको छैन, म चाहिँ भोलि देखाउँछु हजुरहरूलाई। अगाडि साइड चाहिँ यस्तो अँध्यारो चाहिँ लाइट बलिरहेको छ राति, कोही छैनन् क्या, रोड पुरा खाली छ होइन। हामी लगभग 5जना मात्र छौँ एउटा जिपभित्र। अहिले चाहिँ लगभग मामा
हजुर, कति बज्यो भन्नुहुन्छ अहिले?
हेर्न सक्नुहुन्छ 1 बजेर 42 मिनट गएको छ रातिको होइन।
42।
राति नभनौँ, अर्को दिन भइसक्यो। लगभग हामी चाहिँ हाम्रो घरमा चाहिँ भोलि पुग्छौँ, मलाई भोलि बेलुका पुग्छौँ होइन, 3-4 बजीतिर। ल म चाहिँ अब हजुरहरूलाई सिधै भोलि देखाउँछु। जस नाइट ट्राभल्स भइरहेको छ यात्रा, यस्तो चिल पारामा मामा म ड्राइभर अनि एउटा दिदी एउटा दाईहरू छौँ। यो रोडमा बिस्तारै लगिरहेको छ गुरुले, भयङ्कर। तर यो बाटोमा चाहिँ होइन एकदम डेन्जरकै डर लाग्ने छ क्या, एक्लै आयो भने यस्तो भय लाग्ने छ कसम। ल यस्तै हाम्रो दुर्गम ठाउँको यात्रा होइन आमा, गाह्रो छ नि त फेरि।
बाटो राम्रो छ होइन।
अब चाहिँ म हजुरहरूलाई सिधै भोलि उज्यालो भएपछि देखाउँछु है। बाई बाई, आजको लागि चाहिँ good night. Good morning guys, आज चाहिँ नेक्स्ट डे। अहिले चाहिँ बिहान बिहान हामी चाहिँ अहिले चाहिँ दैलेख पुगेछौँ होइन। म चाहिँ यहाँ ब्रुस गर्न लागिरहेको छु। यहाँ होटलमा चाहिँ हामी चिया खानको लागि पर्ख्यौँ, त्यसैले गर्दा होइन। तर यहाँनिर एउटा ठुलो पुल रहेछ, खोला छ, खतरा छ होइन। लगभग हामी चाहिँ हिजो रातिको 11 बजे कोल्डुबाट हिँडेको, 1:30 बजे सुर्खेत पुग्यौँ। त्यहाँबाट सुर्खेतबाट राति आएर सुर्खेतमा 2 घन्टा बस्यौँ। 4 बजे हामी चाहिँ सुर्खेतबाट हिँडेर अहिले चाहिँ हामी यहाँ दैलेख पुगिसक्यौँ। अब चाहिँ यहाँ चिया खान्छौँ, ब्रुस गर्छौँ, टोइलेट सोइलेट गर्छौँ, त्यसपछि त्यहाँदेखि फेरि जाने हो। अनि मस्त होटल रहेछ है। ब्याक साइड आएको छु मैले चाहिँ, फ्रन्ट साइड चाहिँ म अहिले देखाउँछु हजुरहरूलाई। ऊ पर ऱ्याफ्टिङ गर्दो रहेछ म्या।
क्लियर।
नास्ता यहाँको हाम्रो चाहिँ अहिलेको नास्ता चाहिँ यो है, दैलेख यो नास्ता खान्छौँ अनि त्यसपछि हामी चाहिँ जान्छौँ होइन मामा? ठिक छौँ नि हामी? यहाँ हेर्नु न, यहाँ हेर्नु न, ठिक छौँ नि?
यस प्लिज।
आज कहाँ पुगिन्छ?
यस, आज घर पुगिन्छ खानाको।
अहिले चाहिँ नास्ता सास्ता खाइयो, एकदम भयङ्कर चिसो छ क्या। हामी जाने हाम्रो जिप चाहिँ यो हो, यस्तो बवाल छ यार। यो पुरा उल्टी सुल्टी गरेछन् है, उल्टी त होइन त्यो मेगासिल खाएर फालेछन् क्या। यो चाहिँ तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा छौँ हामी चाहिँ। यस्तो छ यहाँको ट्याक्कै होइन सिन।
झोला यहाँभित्र यहाँ राखेँ अहिले मैले।
क्यान राख्नुभयो त अन्त? यो अट्कियो, अब ड्राइभर आउने आँट्यो बल्ल। त्यही पछाडि बस्नु राख्नु, यहाँबाट पनि तान्नु मिल्छ यहाँ बस्नु त। झोला कहाँ के अरे अट्क्यो है यो, त्यहाँबाट तान्नु। ल त्यही बस्नु हुने हो भित्र। लुक चाहिँ कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। यस्तो जाडो होइन, अनि हामी बिच बाटोमा आउँदाखेरि त्यस्तो खतरा कुहिरो लागेको थियो कि यस्तो बवाल थियो, तर यहाँ नि बवाल रहेछ। नास्ता चाहिँ यस्तो नराम्रो नास्ता के, मिठै होइन छ है। आफ्नै घर फर्किँदैछु, यो लगभग टन्नै दिन भइसक्यो। कति दिन भयो भन्दाखेरि म चाहिँ यता आएको होइन, कति भयो, एक दुई हप्ता चाहिँ भयो, एक हप्ता दुई हप्ता चाहिँ भयो होला सायद। आकाश नि कस्तो खुल्ला छ, मान्छेहरू टल टल सानसाना भुट्केहरू छन् है। Let's go guys. आमा आयो फोहोर
धुला चढाउन आएको हो।
कहाँ हो?
मामा, त्यो अगाडि बस्नु, यहाँ बस्नु नि त्यहाँ।
ए बसुला त
ल आउनु न त, म यता भिडियो बनाउनु जान्छु नि त। ल यो कुल्के सुल्के सब हामी चाहिँ जिममा पनि बसिहाल्यौँ है।
ए हामी आयौँ।
मेरा के हो?
यत्तिकै राखौँ।
चिसो पानी पुर्यायो, चिसो पानी।
चिसो पानी दैलेख दैलेख।
ए
दिउँसो 3 बजे पुगेर है अब धुला चौध।
कहाँ?
बेलुका 9 बजे चढ्यौँ घर, मामा घर।
ए मेरो मोबाइल फाल्थ्यौ आइ।
9 बजे चढ्यौँ, 10 बजे पुग्ने।
The Bluetooth device is ready to pair.
राम्रो गीत लगाबाट लेखिदिएर नबजाउँला।
ल पावर ब्याङ्क निकालिसक्यो, अब चाहिँ चार्ज लाउनु पऱ्यो क्या होइन, गाह्रो छ नि त फेरि, मोबाइलमा पनि चार्ज छैन, यो ठाउँमा पनि चार्ज हुँदैन क्या।
भान्जा शब्द।
अब हामी ननिष्ठ मामा कहाँसम्म हो?
भान्जा।
ए आउनु न,
अब हामी हुम्ला बाजुरा आउने हुम्लासम्म हो। अबको यात्रा चाहिँ अलिकति जानु छ है।
त्यो हुँदैन क्या।
ए
अब हामी चाहिँ सिधै कहाँ रोक्छौँ भन्दाखेरि खाना खाने बेला होइन, कुन ठाउँ खाना खान्छौँ?
अब हामी अब हामी लास्ट खिड्की जिउला।
ल खिड्की जिउला, अब सिधै ल खिड्की जिउला हामीले हेर्नुपर्ने हुन्छ। यस्तो जाडो छ नि यो आजभोलि होइन, कपाल जाडो चाहिँ खतरा क्या, वाइल्ड जाडो यो भइसकेको छ क्या। ढोकै लाउनु बिर्सिएको क्या यार, बब्बाल छ। ल सानो
The Bluetooth device is connected successfully.
अहिले चाहिँ 7:20 भएको छ है। तल कर्णाली। अब चाहिँ मस्त गीत सुन्दै जाने हो चिल पारामा।
The Bluetooth device is ready to pair.
आम्मामा कति दामी होइन ठाउँ चाहिँ, बवाल छ।
रोड नि बबाल छ क्या, भर्खर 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 बनाएर रहेछन् है रोडहरू। त्यो दैलेखमा चाहिँ जहिले पनि यस्तो हरियाली हुन्छ क्या बब्बाल। हाम्रो मामा यहाँ चाहिँ सुतिहाल्नु भयो चिया पुरा गाह्रो छ। हाम्रो ड्राइभरले चाहिँ चलाइरहेको छन् मस्तसँग है। अनि पछाडि छन् हाम्रा दुईजना। सबभन्दा मजा त्यो पछाडि बस्नु भएको नि, त्यहाँलाई लास्टै मजा भइरहेको कि दुईजना हुनुहुन्छ मस्तसँग यताउता है, जतिसुकै भयो। कस्तो तर बाहिर चाहिँ यति दामी सिन छ नि साथीहरू कसम होइन। अनि मैले चस्मा लगाएको कस्तो भएको छ है, बाहिर यस्तो दामी छ क्या, आमामामामा यो हो क्या। तल कर्णाली छ, माथि डाँडा काँडा छ नि, त्यो डाँडा काँडाहरूमा जङ्गलै जङ्गलले गर्दा रुखै रुख होइन, बब्बाल देखिरहेको छ क्या। हाम्रो घरतिर त पुरा आजकल सुकेर होइन मरुभूमि जस्तो भयो होला सायद मेरो घरतिर माथि क्या। अहिले त अब यहाँदेखि मानमा पुग्न चाहिँ 50 किलोमिटर रहेछ
कहाँ?
मानमा पुग्न। के लेखेछ है, लेखेछ मान्छेले पुरा के ढुङ्गाले मेटाइदिएछन्। त्यस्तो गर्नु भएन है, मान्छेले हेर्छन्, नराखेको मान्छेले चिन्छन् क्या होइन, यो यति किलोमिटर रहेछ, त्यो यति किलोमिटर रहेछ, यो यहाँनिर रहेछ भनेर चिन्छन्। तर त्यो पुरा केरकार गरिदिएछन् के भन्नु त्यही हो। ल बवाल छ यहाँ, जङ्गल पनि आयो है। आमामामामा बवाल लाग्यो मलाई यो ठाउँ चाहिँ।
बसिरहेको गयो भने पनि बाहिर बसेर गर्छ।
अहिले चाहिँ दिनको 12 बजिसक्यो। हामी चाहिँ अब ट्याक्कै यो कुन ठाउँ हो अरे नाउँ?
यो जाजरकोट हो, अब कालीकोट पुग्न ल।
जाजरकोट।
ओए दैलेख।
हामी चाहिँ दैलेखमै छौँ। चाहिँ हामी अब कालीकोट पुग्न थोरै बाँकी छैन।
कालीकोटको बजार।
ऊ त्यो छ नि पारी, त्यो देखिरह नि, त्यो चाहिँ मानमा चाहिँ त्यो पर्दो रहेछ। हामी चाहिँ यहाँबाट हाम्रो जिप यहाँ छ, हामी चाहिँ यहाँबाट यसरी जान्छौँ। ऊ त्यो कर्णाली छ नि, त्यताबाट पारी साइड हो कि हामी जाने भनेको यो पारी साइड जान्छौँ।
हामी यो साइड जान्नौँ, त्यो पारी साइड जाने हो है। ल अब चाहिँ जान्छौँ, खाना नि खाएको छैनौँ, 12 बज्यो होइन। कस्तो ल्याङफ्याङ भयो उता, ट्राफिकले रोक्यो, गाडीको पछाडि सिट लगिदियो, ल्याङफ्याङ भयो। अनि अहिले चाहिँ एकछिन बाहिर निस्किएको होइन, यति दामी रहेछ के, कस्तो मस्त भयो, कर्णाली छ है। आहा ल अब ढिला भइसक्यो, ल अब चाहिँ हामी जान्छौँ। ल पछि खाना खाने बेलामा भेटाउँछु। उता पुल छ, एउटा पुल छ। अब चाहिँ हामी अब केही छिनमा होइन, 10 मिनटमा हामी आफ्नो आफ्नो जिल्लामा प्रवेश गर्दैछौँ है। आज मामा हाम्रो ट्राफिकले के गर्यो अरे भन्नु न, ट्राफिकले ल्याङ ल्याङ गर्यो होइन, हाम्रो गाडीको सिटै लगिदियो क्या, पछाडि चाहिँ हाल्न दिँदैन रहेछ है। यतातिर एकछिन रोक्यो, कहाँ कुन ठाउँ गर्ने, राकममा चाहिँ होइन ट्राफिकले रोकेर हाम्रो गाडीको के अरे पछाडिको सिट के अरे सिट नै लगिदियो क्या, पछाडि चाहिँ सिट हाल्न दिँदैन रहेछ। बवाल बवाल भयो त्यहाँ है।
कि त 5000 ल्यायो,
हजुरलाई कतिको घाटा लाग्यो अरे आज?
5000।
5000 के त्यो। अनि त्यो होइन टोपी खोलेको कुरा गर्छु म चाहिँ। अनि त्यो सिट के अरे यो त्यो चिट काट्न लागेको थियो, चिट चाहिँ कति गऱ्यो कि सिधै 5000को चिट रह्यो क्या। वा त्यो सिट खै तिमीलाई 5000 तिर्नुभन्दा त बरु लग भाइ
अनि आफै रिटर्न गरेपछि त 5000 लागिहाल्छ। अब होइन पेट भएको नियम।
त्यही त, त्यही हो। ल के गर्नु होइन, ओइ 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 बिस्तारै बिस्तारै। नेपालको कानुन दैवाले जानुन्, हामी आफ्नो घर जानेछ
फोटो सोटो खिच्छु होइन, फोटो सोटो खिच्छु नि।
फोटा सोटा खिच्छौँ, अब त्यो माइन्ड फ्रेस गर्छौँ, बल्ल जाने हो क्या हामी चाहिँ। मानमा नि बबाल ठुलो देखिन्छ है, तर म चाहिँ मानमा कहिले गएको छैन। मान्माबाट को कोले हेर्नुहुन्छ मेरो भिडियो तर कमेन्ट गर्नु होला, मानमा कालीकोट त्यहाँबाट होइन, त्यही हो। तर यति यति दामी छ क्या है सिन चाहिँ, म कसम त्यहाँतिर किनकि जङ्गल भएर हो क्या, यस्तो हरियाली हेर्न सक्नुहुन्छ बाहिर, क्या बबाल छ। ल त्यही हो। अब चाहिँ त्यहाँबाट ठ्याक्कै हामी पारी कालीकोटको सिम पारी जाँदाखेरि एउटा पुल छ होइन, त्यहाँ पुल लिएर म हजुरलाई देखाउँछु, त्यहाँबाट फेरि स्टार्ट गर्नुपर्छ।
यताबाट अफरोड आउँछ।
एउटा कुरा के हो भन्दाखेरि अब चाहिँ यहाँबाट होइन अफरोड सुरु हुन्छ के, अब 10 मिनटपछि अफरोड सुरु हो। हाम्रो घर जाने बाटो कालीकोट होइन, जब त्यो पुल लाग्छ नि, पुलभन्दा पारी चाहिँ पुरा अफरोडै अफरोड हो क्या, त्यहाँ हालत खराब हुन्छ, कस्तो उफ्रिन्छ भन्दाखेरि यस्तो हो क्या,
घोडामा चढे जस्तो भन न, घोडामा चढे जस्तो।
घोडामा चढे जस्तै हो क्या, यस्तो मजा आउँछ, चाक चाक दुख्छ होइन, यस्तो क्या वाइल्ड रमाइलो हुन्छ। त्यही हो। ल आज बेलुका घर पुगिन्छ होला, मस्तसँग सुतिन्छ घर पुग्यो भने है, किनकि गाडीमा चाहिँ कहिले पनि सुत्न पाइन्न होइन, गाडीको यात्रा कहिले पनि राम्रो हुँदैन कि। मस्त गाडीमा चाहिँ किन निन्द्रा लाग्दैन भन्दाखेरि मलाई चाहिँ त्यो गाडीको साउन्ड, त्यसको स्यान्ड, अनि मान्छेहरू धेरै मान्छे हुन्छन् नि, त्यसैले गर्दा पनि निन्द्रै लाग्दैन कि आफै पनि। भगवान्को उयो रहेछ, त्यसैले यस्तो यस्तो गरेको ढोक गरेको भगवान्लाई। म भगवान्लाई पनि मान्छु क्या। मलाई त क्यामेरा नै अफ गर्नु मन लागेको छैन यो सिन देखेर होइन, हजुरहरूसँग बोल्दै यो सिन हेर्दै त्यहाँनिर बाख्रा चराइरहेको छन्। अब म केटीहरूले बाख्रा चराइरहेको छिन्, म तिनीहरूलाई जिस्काउँछु ल एकछिन। छन् है। हेलो आइ रे बब्बाल सिन देखिन्छ है पारी साइड। आमामामामामा क्या बबाल के सिन, यस्तो दामी है, आमा मनै छुन्छ। त्यसैले भन्छु म कहिले कसो होइन टाइम मिलाएर घुम्न जानुपर्छ है जिन्दगीमा चाहिँ। मामा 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 भन्छ।
बाटो साँघुरो छ हो।
एउटा कुरा चाहिँ अबदेखि बाटो नि यस्तो डेन्जर छ कि यताको होइन, वान मिस ड्याम फिनिस जस्तो बाटो छ क्या यहाँ चाहिँ। यति सानो छ, वान वे मात्र छ होइन, वान वे मात्र छ। अनि तल पुरा कर्णाली छ क्या, योभन्दा तल चाहिँ पुरा कर्णाली मात्र है। सिधै। एकदम भ्याइलाग्दो बाटो यार यो। दाजुको बाइक बिग्रेछ यहाँ। अहिले चाहिँ 12:51 भइसक्यो, लगभग 1 बज्न लागिसक्यो होइन। हामी चाहिँ यहाँ खिड्की जिउला आएर बल्ल यहाँ खाना खान लागिरहेको छौँ कि 12-1 बजे पनि को होइन। यो होटलमा आएको छौँ होइन, यस्तो छ है खिड्की जिउला चाहिँ यस्तो रहेछ है, सानो छ तर चिटिक्कै परेको एकदम दामी छ क्या। खाना 4 मात्र है आन्टी, 4जनालाई मात्र बनाइदिनु है, 4जनालाई मात्र बनाइदिनु ल। हजुर 4जनालाई मात्र। 4जना नै एउटा महिला नखाने रे। यहाँ सुन्तला पाइने रहेछ सबै यो ठाउँमा। खिड्की जिउला तर सानो छ तर राम्रो रहेछ कि, चटक चिटिक्क परेको यो। ल त्यस्तै अब हामी खाना खान्छौँ। यहीँ 1 बजिसक्यो, अब एक अझै लगभग हाम्रो घर पुग्न 4-5 घन्टा लाग्छ भनेपछि 1 2 3 4 5 6 बेलुका राति पुगिन्छ सायद घर चाहिँ आज। त्यस्तै होला। हिजो रातभरि हिँडेको होइन, हिजो पनि राति सुत्न नि पाएको छैन, अहिले नि सुत्न पाएको छैन। अब सिधै घर गएर सुत्ने हो, यहाँ दबाएर खाना खाने हो, त्यसपछि घर गएर सुत्ने मस्तसँग। यहाँ चाहिँ दामी छ है ठाउँ, यहाँ चाहिँ यस्तो हरियाली अहिलेसम्म यो ठाउँमा सधैँ यस्तै हरियाली हुन्छ क्या। हाम्रो घरतिर त मरुभूमि जस्तो भइसक्यो, सुकिहाल्यो चाहिँ। सबै यहाँ रेडी सेडी भइरहेको छ नि, जिप चाहिँ त्यहाँ छ है, त्यो जिप हो। खाना ल खाऊँ है सबैजना।
नेपालगञ्ज ल ल
ल ल मामा ल, यस्तो लोकल खाना खानु पाइयो जे होस् आज लगभग 2 हप्तापछि।
नेपालगञ्ज किन
कागती चटनी त्यो मुला, अब दही आउँछ अनि दहीसँग ट्याक्कै खान्छु।
क्या गर्ने त नेपालगञ्ज अब घर आउने अब किन
ल अब चाहिँ म खान्छु, त्यही हो है।
आज?
ल अब खाना खाइयो, अब चाहिँ हामी निस्किन्छौँ यहाँको खिड्की जिउलाबाट पनि। जाऊँ मामा जाऊँ यार, खतरा घाम नि लागिरहेको छ कि आज जस्तो घाम लाग्यो नि त्यस्तो नै हुन्न कि, चिसो महिनाले चिसोले गर्दा कि लास्टै। मामा बस्नु न यता झ्यालकाको बस्छु है। ल फाइनली कालीकोट प्रवेश गरियो। कालीकोट मात्र होइन, अब बाजुरै प्रवेश गरियो के, अब आफ्नै क्षेत्र भनौँ होइन। अहिले चाहिँ हामी ठुलो बेली ब्रिजमा आइहाल्यौँ होइन मामा। कस्तो खतरा दामी छ नि, यत्रो ठुलो पुल छ है, हेर्न सक्नुहुन्छ बेली ब्रिज। अनि त्यहाँ तल कर्णाली छ क्या, यो चाहिँ हाम्रै घरबाट आउँछ। ल फालिदिनु फालिदिनु, ड्राइभरको काम छैन, फालिदिनु। आमाई भयङ्कर डर लाग्ने छ है तँलाई। ओ नानी, ओ नानी, तिमीलाई हामी चाहिँ अब यहाँ टिकटक बनाउँछौँ। त्यही हो ल हेर्नु मामा, हामी टिकटक बनाउँछौँ। ल यस्तै छ है, दामी छ कि, तर यो चाहिँ होइन एकदम बबाल, घुम्नको लागि चाहिँ एकदम राम्रो छ यो चाहिँ। जे होस् भिडियो नि बनाइयो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब चाहिँ म हजुरहरूलाई सिधै यताको बाटो चाहिँ अब यहाँदेखि चाहिँ अफरोड स्टार्ट भयो कि, अफरोड होइन यस्तो खत्तम यस्तै बाटो हो कि, यहाँदेखि यस्तै बाटो स्टार्ट भयो। अब चाहिँ हामी झ्याउ लाग्छ होइन, भिडियो बनाउनु पनि झ्याउ लाग्छ, मोबाइल हल्लिन्छ, त्यति साह्रो राम्रो देखिन्न। त्यसले गर्दा अब चाहिँ म थोरै बनाउँछु होला यताउता होइन। ए पुल चाहिँ यस्तो छ है, बबाल छ। पहिला चाहिँ त्यहाँ चाहिँ पुरा यस्तो खतरा थियो नि, आज चाहिँ बबाल बनाएको छ। अनि यहाँ माथि आमामामा चट्टान, त्यो भ्याइलाग्दो चट्टान छ त्यो यार। यही हो बाजुरा भनेको यही हो कि, यस्तो दुर्गम ठाउँ होइन, एकदम भ्याइलाग्दो। आमामा एकछिन है माथि आमामा डरलाग्दो यार, मान्छे आयो त यार, कहाँ गयो त्यो? ल अब मामाले ल अब चाहिँ म हजुरहरूलाई सिधै अब ल उतै भेटौँ ल है। ल बाई बाई साथीहरू, यस्तै छ हाम्रो गाउँ। अब जस बाजुरा इन्ट्री गरियो, दामी जाउँ।
मेरो भिडियो कस्तो भयो?
अहिले चाहिँ लगभग 5:30 के अरे 6 बजी लागिसक्यो होइन। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सानीघाटमै छौँ क्या। यहाँ हाम्रो के भयो भन्दाखेरि होइन, त्यहाँबाट आयौँ अनि आउँदाखेरि हाम्रो गाडीको पट्टा नै भाँचेको, दुईवटा पट्टा, एउटा मेन एउटा सेकेन्ड के, दुईवटा पट्टा भाँची। अनि त्यसपछि हामी यहीँ बसिरहेको छौँ, लगभग 1-2 घन्टा भइसक्यो। यस्तो छ यहाँको होइन भ्यूहरू चाहिँ रात नाइट राति परिसक्यो है सानीघाटो। हाम्रो जिप चाहिँ त्यहाँ बनिरहेछ, म यता आएको छु, ल देखाउँछु के अहिले चाहिँ बनाइरहेछन्। अब हामी जान्छौँ। आज हामी के भन्दाखेरि आज चाहिँ हामी सबै घर पुग्ने भनेको भन्ने सोच गरेर आएको होइन, यति स्पिडमा आइरहेको थियौँ, तर के गर्नु पट्टा भाँचियो। अनि आज सायद धुलाचौरमै बस्छौँ होला, धुलाचौरमै बसेको हुन्छ होला सायद। अहिले 6 बजिसक्यो होइन, 6 बजिसक्यो, अहिलेसम्म जिपै बनेको छैन। अनि कतिखेर हुन्छ के हुन्छ थाहै छैन। लास्टै यो होइन विकट ठाउँको यही हो क्या। जब हामी पिच रोडबाट अफ रोडमा पुग्यौँ नि, जस अफ रोडमा चाहिँ बिग्रियो हो क्या। अफ रोडमा लास्टै सचेत भएर गाडी चलाउनु पर्छ। देखाउँछु पट्टा भयो। अब यहाँ जग सग हालेर
नै अलि भाइ जग्गा झार्न मिल्दैन।
हजुर हो ए अब कति टाइम लाग्छ?
यसको चाहिँ धेरै 15 मिनट लाग्ला, त्यति सम्झिनुहोस् न।
15 मिनट।
चारजना जग झार्नु।
गाह्रो छ, गाह्रो छ यार। पुरा सुतिर
गाह्रो हुन्छ त।
तर यस चिसो नि जाडो नि भयङ्कर जाडो छ क्या। यो हुड्नु लाएर आएको भए त खतरा हुने रहेछ है। जाडो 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 महाजाडो छ। तिमीलाई जाडो भएन है?
मलाई
यस्तो पातलो लाग्छ नि यसले।
मलाई त कहाँ जाडो हुन्छ र हौ।
हाम्रो हेर न, हामी चाहिँ हाम्रो ड्राइभर हुन् क्या, उडाउने ड्राइभर राइडर। अघि लगभग कति उज्यालो थियो त्यतिखेरदेखि स्टार्ट काम गर्न लागेको, अहिलेसम्म भ्याइ छैन।
80 ढिला भयो।
मामा
304 4 साइडको भइहाल्ने मान्छे।
भन्नु न,
धुलाचौर पुग्ने टाइम हो।
हामी धुलाचौर पुग्छौँ, कति 4 घन्टा लाग्छ होइन, धुलाचौर बस्नुपर्छ है हामी।
धन धुलाचौर बस्नुपर्छ।
हामी धुलाचौर, हामी चाहिँ अब यहाँ 6 बजिसक्यो, 7 8 9 10 10 11 बजे पनि हामी धुलाचौर पुग्छौँ के। 11 बजे, रातिको 11 बजीसम्म। हिजो त हामी रातिको लगभग
अहिले भिडियो बनाउँदा के भयो?
रातिको हामी हिजो रातिको 4 बजेसम्म हिँड्यौँ। आज त के हो र होइन, यो त अब थोरै छ तर अफरोड छ क्या, डेन्जर छ है। तर केही छैन गाइजहरू, हामी चाहिँ अब भोलि पुगिने भयो है। जे होस् यही हो, गाडीले हामीलाई धोका नदिनु पर्यो क्या। सबभन्दा ठुलो कुरा भनेको यही हो क्या होइन। गाडीहरू आफ्नो साधन हुन्छ नि, साधनहरूले चाहिँ धोका दिनु भएन क्या आफूलाई।
नर न 1 घन्टा लाग्यो नडाउने।
मैले चाहिँ 3टा टोपी लगाएको छु है। ल सबभन्दा पहिला चाहिँ यो भयो होइन, अनि त्यसपछि क्याप, त्यसपछि हुडको टोपी, तिनवटा लगाएँ। बल्ल तातो भयो कि न्यानो फिल आयो। Look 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 this side, okay guys, दामी देखिरहेको छु नि। ओहो
ए
मृग भेट्यो, मृग रातिमा। ए मृग है, ए जाउ जाउ समात्न समात मृग। ए बाघ भेट्यो, बाघ राति, बाघको छाउडो।
होइन पालाउन आएर घर पार्नु पऱ्यो।
ओ my God, बाघ। ए समात्नु पर्छ है त्यसलाई हामीले। ए मारिदेऊ।
मरिगयो।
बाघ भेटियो राति रातिमा। अहिले रातिको 11:30 बजे हामी चाहिँ धुलाचौर पुग्यौँ बल्ल बल्ल।
यहाँ चाहिँ सुत्न आएको छौँ। लास्ट निन्द्राले झ्याप बनाएको छ क्या, भिडियो बनाउने पनि सोच छैन।
पहिला यहाँ सुति आउँथ्यो, उठ्नु नि त अहिले।
अँध्यारो छ पुरा है, सुनसान।
सुतिहाल्ने नाइज न।
रातिको 12 बज्यो भने चाहिँ 12 बजे त मान्छेहरू आफ्नो निन्द्रामा मस्तोसँग हराइरहेको हुन्छन् होइन।
भोक लाग्छ।
त्यतिकै हामी यो ठाउँ पुग्यौँ के। ल त्यही हो, ल भोलि भेटौँला, ल गुड नाइट।
कतिजना?